नमस्कार, म केशव प्रसाद चौलागाई ओमकार टेलिभिजनको नागरिक सरोकार कार्यक्रम लिएर आज पुनः उपस्थित भएको छु। आज हामीले यो बडा दसैँ मनाउने क्रममै छौँ आज पनि हामी, र यो बिचमा यसपालिको बडा दसैँ कोरोनाको महामारी, कोरोनाको भयलाई एउटा सामना गर्दै सबैले मनाइराखेको कुरो सबैलाई अवगत भएकै कुरो हो। अब दसैँ सकिए लगत्तै हामीले फेरि आफ्ना दैनिक जीवनमा फर्केर काम गर्नुपर्दाखेरि एउटा भयबाट मुक्त हुँदै काम गर्न सकियोस् भन्ने अभिप्रायले पनि आजको कार्यक्रममा हामीले त्यस्तै योग गुरुलाई एउटा महात्मा सुशीलजीलाई हामीले निम्ताएका छौँ। उहाँ चाहिँ सच्चिदानन्द स्वामीजीको एउटा शिष्य हुनुहुन्छ र धेरै वर्षदेखि नेपालमा आफ्नो पाशुपत योगलाई अगाडि बढाइरहनु भएको छ र एउटा नयाँ दृष्टिकोण, नयाँ योग का माध्यमबाट चाहिँ जनजीवनमा एउटा ज्ञान र स्वास्थ्यलाई बाँड्दै आइरहनु भएको छ। आज त्यस्तै उहाँ नै महात्मा सुशीललाई आज यस स्टुडियोमा निम्ताएका छौँ। महात्मा सुशीलज्यू, यहाँलाई यहाँ आजको कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि मेरो स्वागत छ र सम्पूर्ण पवित्र आत्माहरूमा पनि मेरो स्वागत छ।
अब यो कोरोना महामारीले यसलाई प्रभावित पारेको तपाईँले अनुभव गर्नुभएकै छ, अब पशुपति क्षेत्रमा बस्नु भएको छ। अब र यो स्वास्थ्यलाईमा आएको एउटा के अरे भनौँ न महामारीलाई चाहिँ निराकरण गर्ने क्रममा अब योग, तपाईँको योग र जीवनलाई चाहिँ अहिले दैनिकी कसरी चलिरहेछ?
अब यहाँको जो प्रश्न छ, एउटा कोरोनाको एउटा योगको भन्ने जो प्रश्न यहाँबाट सोधिएको छ, कोरोना आज विश्वको एउटा चर्चाको विषय बनेको छ र रोगको महामारी फैलिएको अवस्था छ र त्यस्तै योग परापूर्व कालदेखि, सनातन कालदेखि नै चल्दै आएको योग हो। आज विश्वमा योगलाई राम्रोसँग नबुझ्नाको कारणले यस्ता रोगहरू फैलिन्छन्।
होइन, जस्तो कोरोना जुन छ जसको दबाई नै अहिलेसम्म पत्ता लागेको छैन, होइन, भ्याक्सिन पनि पत्ता लगाइसकेको छैन, यस्तो अवस्थामा चाहिँ हाम्रो प्राकृतिक जुन जीवन पद्धति छ, योग छ, प्राणायाम छ, होइन, आयुर्वेद छ, यिनै कुरोलाई अगाडि बढाएर चाहिँ अगाडि हामीले सामना गर्नुपर्ने हो।
हो,
यो कुरोमा कतिको कमी भएको छ र यसलाई बढाउने कुरोमा तपाईँले के गर्नु भएको छ?
मैले यही प्रश्नको यहाँलाई उत्तर दिँदै थिएँ। योग हाम्रो परापूर्व कालको दैवी प्रकोपहरू, दैवबाट अथवा प्रकृतिबाट रोगहरू उत्पन्न हुन्छ। कोरोना भनेको प्रकृतिबाट उत्पन्न भएको एउटा रोग हो। कुनै पनि रोगहरू प्रकृतिबाट उत्पन्न हुन्छन्। कारण के हो भन्दाखेरि प्रकृतिमा मानवहरूले प्रकृति विपरीत कार्यहरू गरेका हुनाले, जस्तो प्रकृति भन्नाले पञ्चमहाभूत बुझिन्छ। अब पृथ्वीमण्डलमा बस्ने प्राणीहरूले पृथ्वीको गति अनुसार चलिँदैनन् त धरती त्यसको विपरीतमा जान सक्छ। अब पृथ्वीभन्दा माथि जल छ, जल स्थानमा मानवले गर्नुपर्ने कार्य सही किसिमले नगर्दाखेरि जलको जो गति छ त्यसमा विपरीत हुन जान्छ। र जलभन्दा माथि अग्नि छ र अग्निको पनि मानिसले आज चाहिँ धेरै विपरीत कार्य गरेको हुनाले अग्नि पनि विपरीत दिशामा बहन जान्छ। एवं प्रकारले त्योभन्दा माथि वायु छ, वायुको पनि त्यस किसिमको आज ब्रह्माण्डमा देखिँदैन हजुरको। जस्तो मद्यपानहरू भए, धुम्रपानहरू भए, मिसाइलहरू भए, अस्त्रहरू भए, अहिले जो विश्वमा फैलिरहेको जो महामारी फैलिनुको कारण के छ भन्दाखेरि जति पनि विश्वमा भयानक अस्त्रहरू बनेका छन्।
अनि यो अहिले सुरु चाहिँ अब चाइनाबाट भयो, यो कसैको ल्याबबाट पनि भएको हो कि भन्ने पनि मान्छेले सुरुमा चाहिँ शङ्का गरेका थिए।
नै अहिले हामीले होइन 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 त्यो चाइनाको कुरा त आफ्नो ठाउँमा छ, त्यो पछि हामी जाउँला। रोग भन्ने कुरो कस्तो छ भने जस्तो कि वायुमण्डलमा पनि प्रदूषण हुन गयो र वायुमण्डलमा प्रदूषण हुनको साथ आकाशमण्डलमा पनि प्रदूषण हुन गयो, यसलाई भनिन्छ पञ्चमहाभूत।
भन्छ बाबु,
मानव पिण्ड पनि पञ्चमहाभूतले बनेको हुन्छ र
यत्पिण्डे तद्ब्रह्माण्डे भन्छ, ताबण्ड
यथापिण्डे तथा ब्रह्माण्डे भने जस्तै जस्तो यो पिण्ड छ त्यस्तै त्यो ब्रह्माण्ड छ, जस्तो त्यो ब्रह्माण्ड छ त्यस्तै यो पिण्ड छ भन्ने चाहिँ शास्त्रको भनाइ हो र हो पनि सत्य कुरा हो।
ब्रह्माण्ड छ, पिण्ड छ।
तर रोग उत्पन्न हुन्छ त यही पञ्चमहाभूतकै कारणले हुने हो। पञ्चमहाभूतमा केही खलबल आउन जान्छ, प्रकृति विपरीत मानिसहरूले कार्य गर्न जान्छन्, एउटा यो एउटा गति भयो। अर्को कुरो के छ भने यो प्रकृतिको जुन चलाइ छ, जुन यो प्रकृति घुमिरहेको छ र समय समयमा हामीले प्रत्यक्ष अनुभव गर्दै आएका छौँ। कहिले सूर्यको उत्तरायण हुन्छ त कहिले दक्षिणायन हुन्छ, कहिले औँसी हुन्छ त कहिले पूर्णिमा हुन्छ, र यस्तो कहिले जाडो हुन्छ त कहिले गरम हुन्छ। र प्रकृतिले पनि कहिले कहिले प्रकृतिको घुमाइ अनुसार चल्दै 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 जाँदाखेरि यस्ता बीचमा रोगहरू उत्पन्न हुन्छन्। हामीले परापूर्व कालदेखि नै सुन्दै आएका छौँ विभिन्न किसिमका रोगहरू उत्पन्न हुने। जुन समयमा त्यस्ता योगीहरू थिए, त्यस्ता सिद्ध योगीहरूलाई यो थाहा हुन्थ्यो कि यो रोग उत्पन्न हुँदैछ र उनीहरूले अगाडि नै सतर्क भएर त्यो रोगलाई रोक्नका लागि विभिन्न क्रियाहरू गरेको हामीले प्रत्यक्ष देख्छौँ।
अब झन्डै वर्ष दिन हुन आँटिसक्यो यो रोग सुरु भएको हो, त जसको दबाई पनि छैन भनेपछि त्यो अब योग प्राकृतिक चिकित्सा जुन हाम्रो विधि थिए, जुन लाभकारी विधि छन्, यो चाहिँ धेरै प्रचारमा आउनु पर्थ्यो नि, यो किन आउन सकेन अहिले?
हजुर हजुर, यस्तो मैले यहाँलाई के भन्दैछु भने यो दैव अथवा प्रकृतिबाट उत्पन्न भएका रोगहरू हुन्। रोगहरू जति पनि प्रकृतिकै कारणले हुन्छ, मात्र कोरोना होइन। जस्तो पेट दुख्नु, मुटु दुख्नु, कलेजो दुख्नु, फोक्सो दुख्नु, दिसा पिसाब राम्रो नहुनु, आँखा नदेख्नु, कान नसुन्नु, विभिन्न रोगहरू छन्। मानव पिण्डमा वातका रोग, पित्तका रोग, कफका रोगहरू छन्, त्यस्ता अनेक रोगहरू छन्।
ल अब यसैलाई गरौँ। जस्तो अब तपाईँको यो रोगले चाहिँ खास गरी मान्छेलाई प्रभाव पार्ने चाहिँ के रहेछ भने फोक्सोमा प्रभाव पार्दो रहेछ। अब फोक्सोलाई मजबुत पार्ने त तपाईँको के अरे प्राणायामको धेरै विधिहरू हाम्रो के अरे योगशास्त्रमा छन्। त्यसमा तपाईँ पाशुपत योगको भनेर एउटा छुट्टै परिचय नाम दिएर अगाडि बढिरहनु भएको छ। यो पाशुपत योग चाहिँ के हो त? यो पातञ्जली योगभन्दा छुट्टै हो कि पाशुपत योगलाई नै अलिक बढाउने कुरो हो कि, या पातञ्जली योग चाहिँ पछि पाशुपत योगबाट निस्किया हो कि, या पाशुपत योगलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ अहिले?
यस्तो कुरा छ केशव सर। अब जस्तो अहिले कोरोनाको कुरा आइरहेछ, कोरोनाको डाइरेक्ट फोक्सोमा प्रभाव पर्छ भन्ने यहाँले जुन प्रश्न राखिएको छ, पहिला यो कुरामा हामी राम्रोसँग बुझ्नुपर्छ यो कुरालाई, होइन?
हजुर,
अब कोरोना भन्ने अहिले विश्वमा जो चलिरहेको छ, वास्तवमा कोरोना भनेको अङ्ग्रेजी भाषा हो, कोरोना भनेको इङ्ग्लिस शब्द हो त्यो। र नेपाली भाषामा हामीले भन्नु पर्दाखेरि यसलाई रुगा खोकी र ज्वरो भनेर भनिन्छ।
रुगा खोकी र ज्वरो
रुगा खोकी र ज्वरो भनेर हामीले पहिलादेखि नै यस्तो रोगले रुगा खोकी ज्वरो आउँदाखेरि अत्यधिक मानवहरू आहार त्यसको विपरीत गर्नाले समाधि भएको अथवा शरीरलाई छोडेको हामीले त पहिलादेखि हामीलाई थाहा भएकै कुरा हो।
आउँदाखेरि हजुर,
यस्तो घटनामा हाम्रो कति भनौँ विश्वका मानवहरू पर्दै आएका छन्। अब अहिले एउटा कोरोना भन्ने जुन एउटा रोग अङ्ग्रेजी नामबाट फैलियो, होइन हजुरको
त्यसको स्वरूप चाहिँ अब त के अरे मुकुटको स्वरूपको भएको हुनाले कोरोना नामकरण
कोरोना नाम आयो। हामी नेपालीहरूले बुझ्दाखेरि रुगा खोकी र साथमा ज्वरो निमोनिया भएपछि मान्छे जान्छ भन्छ, जान्छ पनि।
जान्छ
यो यस्तै हो। यो कोरोना रोग जुन आएको छ यो प्रकृतिमा केही विचलित हुन गयो, प्रकृति विपरीत भएको हुनाले यस्तो एउटा तत्त्व पैदा भयो। यसलाई भन्छ तत्त्व। कोरोना एउटा के हो? तत्त्व हो। त्यो तत्त्व कसरी बस्यो भन्दाखेरि अहिले जुन कोरोना भनेर विश्वमा महामारी फैलिएको छ, अब यसमा यतना योगीहरू छन्, विशेषज्ञ डाक्टरहरू छन्, अब वैज्ञानिकहरू छन्, तर यिनीहरूले यसको वास्तविक रोग के कीटाणु के हो भनेर पत्ता लगाउन सकेका छैन। किनकि शरीरमा जुन रोग लाग्छ
होइन, कीटाणु त पत्ता लगाए तर उपाय पत्ता लगाउन सकेका छैनन्।
न, मलाई लाग्छ एक्ज्याक्टली कीटाणु पनि पत्ता लगाउन नसकेको हुनसक्छ, सकिँदैन, किनकि त्यति सूक्ष्म चिजहरू रोगहरू हुन्, होइन?
अब यो उपाय चाहिँ योगमा छ होइन, नसकेको हो
हजुरको वातका रोगहरू, पित्तका रोगहरू, कफका रोगहरू, यिनीहरूलाई पनि बुझ्नको लागि निकै चिन्तन मनन गर्नुपर्छ। तर साइन्सले दिएका कुराहरू ठिक छन्, किनकि साइन्स सत्य हुन्छ, विज्ञानले दिएका कुराहरू चाहिँ ठिक छन्, त्यसलाई हामीले मान्नु पर्दैछ। तर पनि जुन यो कोरोना भन्ने जुन रोग आज नेपालभित्र छिरेको छ, म यहाँलाई एउटा कुरा के अवगत गराउन चाहन्छु भने नेपाल चारैतिर हिमालयको देश हो, चारैतिर हिमालले घेरेको छ यो देशलाई, र यो देशभित्र दैव इच्छा बेगर अन्य रोगहरू फैलिन सक्दैन।
त्यो छ।
यसमा मलाई पूर्ण विश्वास छ। म योग साधक भएको हुनाले र साथमा म चाहिँ सन्यासी पनि भएको हुनाले दैव इच्छा बेगर यो देशमा कुनै पनि देशको रोगहरू फैलिन सक्दैन। किन भन्दाखेरि हामीहरूलाई त चारैतिर हिमालले घेरेर राखेको छ, त्यो हिमाललाई नागेर कुनै पनि रोगहरू यहाँ आउन सक्दैन। पहिलो यो कुरा हामी नेपालीले बुझ्नुपर्छ कि हिमाल किन स्थापना भयो, हिमाल किन प्रिय छ भन्दाखेरि रोगको निरोधक त्यो हिमालय राजा हुन्, हैन? यसले गर्दाखेरि हाम्रो जति हिमाल छ त्यहाँबाट रोगहरू आएका छैनन्। कारणवश कुनै समयमा विदेशीहरू अथवा त्यस्ता रोग लागेका व्यक्तिहरू नेपालभित्र प्रवेश गरेका थिए होला, तिनीहरूको रोग कोही कसैमा सर्यो होला, त्यो आफ्नो ठाउँको कुराहरू हुन्। अब अहिलेको अवस्थामा त्यो अवस्था पनि गइसक्यो, किनकि करिब करिब यो कोरोना लागेको कति महिना भइरहेछ, वर्षै दिन हुन लागिरहेछ भने यो कोरोनाले जति पनि हामी नेपालीहरूमा कोरोनाबाट पीडित हुनुभन्दा पनि सञ्चार माध्यमबाट ज्यादा यसबाट चाहिँ डर, मृत्यु, भय, त्रास विश्वमा यो फैलिएको छ, हैन।
वर्ष दिन हुन आँट्यो भनौँ
अब अहिले हजुरले यहाँ प्रश्न गरिरहेको थियो कि यो कुनै चीनको षड्यन्त्र हो।
षड्यन्त्र होइन, चिनबाट निस्केको हुनाले ल्याबबाट निस्केको हो कि मानव निर्मित पो हो कि प्राकृतिक हो भन्ने सुरु सुरुमा त मान्छेलाई संशय पनि भयो नि,
मैले सुनेको चीनको ल्याबबाटै निस्केको हो भन्ने कुरा चाहिँ एकजना कोही अरूले पनि भनेको मैले सुनेको हो। अब भनौँ चीनका ती विज्ञहरूले अथवा त्यहाँ त्यस्तो खालको रोग यसरी सृष्टि गर्यो भने त्यो मानवमा त्यो शक्ति हुँदैन।
मानव शक्ति हुँदैन,
मानवमा कसरी रोग पैदा गर्ने शक्ति हुन्छ? तर मानवमा त्यो नभएर विष त शक्ति, विष पैदा गर्ने शक्ति त छ नि, यो प्रकृतिबाट आयो।
मलाई यो प्रकृतिबाट आयो जे भए पनि। त अब यसलाई निदानको रूपमा जान चाहिँ नि पाशुपति योगले कसरी सहयोग गर्न सक्छ?
राम्रो कुरा। अब हजुरको यो अहिले नवरात्र चलिरहेछ, हैन, नवरात्र अहिले नवदुर्गाको कार्य चलिरहेको छ, हैन।
हजुर, नवरात्र हजुर
जुन मातालाई हामीले पुकार्छौँ ओम ऐम रेम क्लेम चामुण्डाए बिच्चे, ओम ऐम रेम क्लेम चामुण्डाए बिच्चे मात्र हामीले मन्त्र जप्यौँ भन्यो भने त्यो कोरोना यो भित्र जान सक्दैन।
बिचे
एउटा कुरा म हजुरलाई भन्छु, आज हामी प्रत्येक नेपालीको घर घरमा नवदुर्गाको आराधना भइरहेको छ, तर हामीले देवीको साधना गर्छौँ तर केही विपरीत कार्य गरिरहेका छौँ, हैन। हजुरको प्राय कतिको घरमा बलि या पशु
हजुर।
हिंसा गरेर मासु खाएर त्यहाँबाट त रोग उत्पन्न हुन्छ, हैन। जस्तो कि मांस खाएर त्यहाँबाट निरोगी मान्छे त कदापि हुन सक्दैन। मांस भक्षण गरेर मानिसहरू के भइरहेछन्? रोगी भइरहेका छन्। एउटा कुरा। अर्को कुरो मैले यहाँलाई के भन्दैछु भने यहाँनिर योगबाट कोरोनाको कसरी निवारण हुन सक्छ भन्ने सन्दर्भमा अहिले देवी महात्म्य चलिरहेको छ। यो अवस्थामा नेपालीहरूले देवी महात्म्य गरेपछि कोरोना नेपालबाट गइसक्यो। पहिला यो विश्वास गरौँ हामी। हजुर, हामीले दसैँको मातापिताको हातको टीका लगायौँ।
होइन, सङ्ख्या त डाक्टरको हिसाबले हेर्दा सङ्ख्या त बढिरहेको छ नि महाराज, घटेको त छैन नि। तर योगलाई चाहिँ कसरी निवारण गर्न चाहिँ, जस्तो दबाई नभएको अबलामा योग हाम्रो योगमा प्राणायाममा भएका विधिहरू चाहिँ कुन कुन विधिहरू चाहिँ हामीले अगाडि ल्यायौँ भने यो कोरोनासँग चाहिँ लड्न सफल हुन्छ?
धेरै राम्रो प्रश्न छ।
जस्तो तपाईँ त प्राकृतिक चिकित्सा पनि जानेको, नेति जलनेति पनि गर्नुहुन्छ, धौतीहरू गर्नुहुन्छ, एउटा त यो छ, अर्को प्राणायामहरू पनि उच्चतम गर्नुहुन्छ। कुन चाहिँ प्राणायामले सहयोग पुग्छ, कुन चाहिँ नेतिहरूले सहयोग पुग्छ, अलिक यसमा बताइदिउँ न।
यो हजुरको कुरो धेरै राम्रो छ, तैपनि मैले देवीको प्रसङ्ग गरेको हुनाले यसलाई म टुङ्ग्याउँ अनि हजुरको कुरामा आउँछु, किनकि यो राम्रो विषय भन्दैछु।
ए हजुर हजुर हजुर
देवीको मन्त्र हुन्छ ऐम। ऐमको उच्चारण गर्नाले यहाँबाट कुनै पनि रोगहरू प्रविष्ट गर्न सक्दैन तालुबाट। अर्को हुन्छ ह्रेम। ह्रेमको उच्चारण गर्नाले दाहिने आँखाबाट कुनै पनि रोगहरू भित्र जान सक्दैन। अर्को हुन्छ क्लेम। क्लेमको उच्चारण गर्नाले बायाँ आँखाबाट कुनै पनि रोगहरू भित्र प्रवेश गर्दैनन् र यी दुईटा आँखा चन्द्र र सूर्यको चन्द्र र सूर्यको रूपमा जहिले पनि के हुन्छन्?
सूर्य
प्रकाशित भइरहन्छ।
हुन्छ।
रोग छिर्ने द्वारहरू त आँखा पनि हो, एउटा कुरा होइन। ऐम रेम क्लेम। चाको उच्चारण गर्दाखेरि दाहिने कानलाई यसले रक्षा गर्छ। चाबाट मुखको उच्चारण गर्दाखेरि बायाँ कानलाई यसले रक्षा गर्छ, यो प्वालका द्वारहरूलाई। चा मन डा ए गर्दाखेरि, डा गर्दाखेरि दाहिने नाकबाट कोरोना जान सक्दैन प्रभु, र यही गर्दाखेरि बायाँ नाकबाट कोरोना भित्र छिर्न सक्दैन। यो मैले एकदम सत्य कुरा गर्दैछु।
भनेपछि नवाडा मन्त्रले चाहिँ रोगबाट रक्षा गर्छ हामीलाई।
नवारण मन्त्र भनेकै नौवटा द्वारको रक्षा गर्नुलाई नवारण मन्त्र देवीको मन्त्र राखिएको छ, हैन।
नवाडा मन्त्र
ऐम रेम क्लेम चा मुन डा ए।
ह्रीम क्लीम चामुण्डाय मुण्डाय ए बिच्चे बिच्चे
अब बिच्चे आउँछ हजुरको। बी भन्नाले मुखको रक्षा गर्छ। बीको उच्चारण गर्नाले मुखबाट कुनै पनि भाइरस अथवा कुनै पनि नराम्रो तत्त्व मुखबाट भित्र छिर्न दिँदैन। यो देवी शक्ति हो। पहिला त यसमा श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, निष्ठा हुनु पर्यो। अनि चे गर्दाखेरि अर्को द्वार छ हजुरको, तल मलद्वार। यो मलद्वारलाई पनि रोकिदिन्छ। नवारण मन्त्रको मतलब के हो कि हाम्रो नौवटा द्वारलाई बन्द गर्ने मन्त्र हो। पहिला देवी साधकले, विजयादशमीको साधना गर्ने व्यक्तिले यो कुरा बुझ्नु पर्दछ कि देवी नवदुर्गाको साधना गर्नाले कुनै पनि शत्रुबाट आघात हुँदैन, कुनै अस्त्रबाट पनि उसलाई आघात गर्दैन र कुनै पनि यस्ता भाइरसहरू, रोगका कीटाणुहरू पनि भित्र जाँदैन।
जाँदैन,
र यदि भित्र छिर्यो भने त्यसले क्रिकल नामक वायु चलाएर हाक्स्यौँ ल्याउँछ। हामीलाई त हाक्स्यौँ आउँछ नि, है कि नि?
खाँची आउँछ नि, हो,
यो हाक्स्यौँले फेरि त्यो रोग त्यो भित्र गएपछि देवीले बाहिर पठाइदिन्छन्, यो निश्चित हो।
पठाइदिन्छ।
हेर्नुहोस्, यहाँहरूलाई म विनम्रपूर्वक भन्दछु कि कोरोनाले कुनै पनि नेपालीहरूको आज समाधि अथवा अब त्यसलाई भनौँ उत्तम गति, मोक्ष नै भनौँ न, भएको छैन। यो मेरो भित्री कुरा हो, मलाई भित्र यो लागिरहेको कुरा।
मलाई अरू नै रोगबाट बढी गएका छन्, कोरोना नाम मात्रै हो भन्ने त्यो।
कोरोना नाम मात्रै हो। यदि यो हो भने त्यही रुगाखोकी एक किसिमको यो ऊर्जा फल्यो, ऊर्जा फैलियो।
तर पनि जुन आखिरी कोरोना पोजिटिभ त देखेकै छ मान्छेलाई होइन, कुनै अरू रोग पनि उसलाई के अरे भयङ्कर रोग पनि थियो, सँगसँगै के अरे कोरोना पनि थपेपछि उसलाई असह्य भएर कतिपयले मृत्युवरण गरे।
यसलाई चाहिँ
तर त्यो आउनै नदिने रोक्न चाहिँ जस्तो सबैले त देवी भागवत पढाइ आउँदैन, सबैले नवारण गर्दैनन्, तर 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 नगर्नेहरूको लागि पनि त योगबाट विधि होला नि। योगका विधि चाहिँ नेति, जस्तो नेतिको विधि अलिकति बताइदिनुहोस्।
छ। अब यहाँले भनेको, मैले यहाँले अब जो केशव सरले भन्नुभयो कि कोरोनालाई रोक्ने एउटा महामन्त्र, मन्त्रको पनि महामन्त्र देवी भागवत महापुराणमा दिएको, सप्तशती चण्डीमा दिएको, आज हामी प्रत्येक नेपालीले टीका लगाएर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे मन्त्र आजैदेखि धारणा गरौँ। पहिलो
जस्तो एउटा हजुरले त मन्त्रको कुरो गर्नुभयो, जस्तो हामीलाई के छ भने अहिले धेरै युट्युबहरू पनि आयो फोक्सोको एक्सर्साइज गर्ने कुरो क्या।
हजुर,
अब फोक्सोको एक्सर्साइज गर्ने कुरोमा चाहिँ एउटा भित्री प्राणायाम र बाहिर प्राणायाम हामीले पहिले नै योगीसँग सिकेका थियौँ। जस्तो हामीले श्वास लियौँ है, श्वास लियौँ अनि हामीले यसलाई कति 5 सेकेन्ड श्वास लियौँ भने 20 के अरे यो 40 सेकेन्ड चाहिँ 4 गुणा चाहिँ हामीले रोक्यौँ। 4 गुणा रोकेपछि अनि फेरि बन्द खोलेर हामीले आधा गुणा आधा फेरि 10 सेकेन्ड चाहिँ हामीले के अरे श्वास छोड्यौँ। अब यो भित्री कुम्भक भयो। त्यस्तै बाह्य कुम्भक पनि हामीले सिकेका थियौँ, जसले चाहिँ के अरे फोक्सोलाई दह्रो बनाउँछ। जस्तो श्वास हामीले लियौँ होइन, 5 सेकेन्ड लियौँ भनेदेखि तुरुन्तै 10 सेकेन्ड दुन्न हामीले श्वास छोड्यौँ र पेट खाली गऱ्यौँ। पेट खाली गरिसकेपछि खाली पेटमा चाहिँ हामीले अब फेरि बन्द लगाएर, यो बन्द लगाएर हामीले 40 सेकेन्डसम्म, 5 सेकेन्ड ल्याएको थियौँ भने 4 गुणा चाहिँ हाम्रो 20 सेकेन्डसम्म चाहिँ हामीले रोक्यौँ। अब यो बाहिरी कुम्भक, यो भित्री कुम्भक र बाहिरी कुम्भकले के छ भने फोक्सो दह्रो हुन्छ भन्ने हाम्रो योगलाई सिकाएको। त्यसै तपाईँको नासिकाबाट पनि जलनेति होइन, नेति जुन नेति सिस्टम छ त्यो नेति भइहाल्यो। अब खानेकुरोहरूमा पनि तपाईँको के अरे हर्दी पानीकादेखि लिएर अदुवा तुलसीका उपयोगहरूले पनि हामीले यसलाई प्रिकसन दिन्छ। अब यी कुरोहरू पनि त अलिकति जनतालाई बताइदिनु पऱ्यो, भक्तलाई बताइदिनु पऱ्यो महाराज।
अब एउटा कुरा के छ भन्दाखेरि मानवको शरीरमा मुटु हुन्छ, मुटु बायाँ साइडमा बसेको हुन्छ। हजुर, हाम्रो मुटु कहाँ हुन्छ? बायाँ साइडमा, यहाँ हृदयमा बायाँ साइडमा मुटु बसेको हुन्छ।
बायाँ साइडमा
यसले धड्कनको काम गर्छ, ढुकढुकको काम गर्छ। मुटु हाम्रो बलियो हुनुपर्छ। नेपालीको मुटु बलियो हुनु पर्यो, शेरको जस्तो हुनु पर्यो। शेर भन्छौँ नि हामी, शेरवाली माता भन्छौँ नि, शेरको जस्तो पहिला हामीले मुटु बनाउनु पर्छ। हाम्रो शेरको जस्तै मुटु छ। एउटा कुरा, मुटु पछाडि अर्को छ कलेजो र अर्को छ फोक्सो। यो हृदय कमलमा रहने कुरो मुटु, कलेजो, फोक्सो यतातिर पर्छ दायाँ भागमा। योगीहरूले अर्थात् सम्पूर्ण मानवहरू यही तीनवटा जुन मुटु, कलेजो, फोक्सोबाट हाम्रो श्वास प्रश्वास चलिरहेको हुन्छ। र जुन केशव सरले भन्नुभयो योगमा चाहिँ सबभन्दा पहिला यसलाई शुद्धिकरण, फोक्सोले एकदम राम्रोसँग श्वास प्रश्वास लिने छोड्ने, लेने छोड्ने हाम्रो हुनुपर्छ। यदि त्यसमा कमजोर भयो भने शरीरमा के हुन्छ, रोगहरू आउँछ र रोगहरूसँग लड्न सक्ने क्षमता कमजोर हुन्छ। एउटा कुरा के छ भने रोगसँग लड्न सक्ने क्षमता पहिला हामीले
बनाउनु पऱ्यो।
वृद्धि गर्नु पर्यो, बनाउनु पर्यो। यदि हामी रोगसँग लड्न सक्दैनौँ भने त रोगले हामीलाई अवश्य हुन्छ। यदि अहिले अलिकति 1 चम्चा, 2 चम्चा, 4 चम्चा, 6 चम्चा घिउ खाइदियो भने त्योसँग लड्नै सक्दैनौँ, हैन, मल भएर तुरुन्त निस्किन सक्छ। अब एक माना दुध पिदियो भने त्यो तुरुन्त निस्किन सक्छ, किनभने त्यसलाई पचाउन सक्ने क्यापेसिटी पहिला योगीमा हुनु पर्यो।
त्यस्तै आज विश्वमा विविध कारणले, विश्व मानवमा विविध कारणले मनोबल कमजोर भएको छ। केशव सर, सबभन्दा पहिला विश्व मानवको अहिले के भइरहेछ? मनोबल कमजोर भयो।
मनोबल कम भयो।
केले भन्दाखेरि विज्ञानले, केले भन्दाखेरि मोबाइलले, केले भन्दाखेरि राम्रा राम्रा कारले, कार, गाडी, प्लेन, हेलिकप्टर, अब मानिसहरू चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने विभिन्न किसिमको विकासहरू आयो साइन्सको। जुन त्यो पावर, टेक्नोलोजी पावर साइन्ससँग लड्न सक्ने हाम्रो माइन्ड भएन हजुरको। हजुर हाम्रोमा त मन छ, बुद्धि छ, चित्त छ, अहङ्कार छ, यो अत्यन्त बलवान छ। तर आजका साइन्टिस्टहरूले त्यस्तो सामानहरू उत्पन्न गर्दा कि मान्छे हर समय मोबाइलमा लागिरहेको हुन्छ।
ल एकछिन त आजको कार्यक्रममा फेरि हामी यो ब्रेक लिनेछौँ, ब्रेकपछि फेरि हामी उपस्थित हुनेछौँ। त ल फेरि हामी यो वार्तालाई अगाडि बढाउँदैछौँ। त हामीले जुन किसिमको महाराज यो अब प्रकृतिसँगको कुरो र विज्ञानसँगको कुरो हामी जब तुलना गर्न थाल्दछौँ होइन, कतिपय कुरो अलिकति समय सान्दर्भिक हुन्छ पनि, कतिपय कुरो समय सान्दर्भिक देखिँदैन पनि, र कतिपय हुँदा हुँदै पनि देखिँदैन, कतिपय नहुँदा नहुँदै पनि नदेखिराखेको, विश्लेषणमा नआइरहेको कुरो हुनाले अलिकति कन्फ्युज जस्तो पनि हुन्छ। तर हामीले जतिको चाहिँ जनताले पनि बुझेको, विश्वले पनि बुझेको र हामीले पनि गरिराखेको त्यति कुरोलाई चाहिँ अगाडि बढाउन सक्दाखेरि चाहिँ जस्तो आजको दिनमा होइन कोरोनाको यत्रो महामारी छ, दबाई केही छैन, मेडिकली केही छैन, एलोप्याथिकमा छैन भनेपछि योग प्राणायाम अनि प्राकृतिक चिकित्सामा चाहिँ भरोसा मान्छेको बढ्दै गएको छ। यही भरोसालाई अगाडि बढाउँदै हामीले निरोगी हुनलाई चाहिँ अलिकति नेतिको, यो नेतिको कुरो नि, जलनेतिको कुरो, अरूको नेतिको कुरो, प्राकृतिक चिकित्साको कुरो अलिकति बढाइदिउँ न, जुन महाराजले गर्दै आउनु भएको छ।
राम्रो। अब अहिलेको अवस्थामा अब मलाई लाग्छ अत्यधिक नेपालीहरू यो कोरोनाबाट कोही पनि पीडित छैनन्, मेरो विचार। सञ्चार मिडियामा बोल्ने मानिसहरू ज्यादा चिल्लाएको देख्छु म, एउटा कुरो मेरो अनुभव।
होइन, तपाईँहरू स्थिर भएको हुनाले मान्छेलाई समस्या छैन भन्नु होला, त मान्छेलाई त समस्या देखिरहेको छ नि महाराज।
अब एउटा कुरो कोरोनाको कस्तो अवस्था छ भने जो मान्छे बिहानदेखि बेलुकासम्म काम गर्छ, आज कोरोनाको डरले कोठाभरि थुनिया थुनिया गर्ने मान्छे मात्र भात खाएर बसिरहेछ।
त्यो चाहिँ त्यो समस्या देखिएको छ। अलिक नेतिको कुरो बताइदिउँ न मान्छेलाई, काम लाग्ने चाहिँ बताइदिउँ त।
बताउँछु कोरोना किन कसरी बढ्यो भन्ने कुरा। जो मानिससँग टन्न गोजीमा पैसा छ, गाडी छ, त्यो मान्छेलाई कोरोना लाग्छ भने बहुत डर छ, बहुत डर छ न मलाई को छुने हो कि भनेर। जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू मेचीदेखि लिएर महाकालीसम्म खेतीपाती गर्नेवालाहरू छन्, यिनीहरूलाई कोरोनाको कोही डर छैन र कोरोना पनि यिनीहरूदेखि डराउँछन्।
होइन, फेरि अब मिसगाइड पनि नहोस् महाराज।
होइन प्रभु, मिसगाइड होइन। कर्मयोगीदेखि योगी डराउँछ, भगवान पनि डराउँछ भने हामीले यो सत्य कुरा जाने।
ठिक छ, आत्मविश्वास चाहिँ बढाउनै पर्यो होइन, विश्वास बढाउनु पर्यो।
आत्मविश्वास होइन, मैले यहाँको समक्ष यहाँको बताउँछु।
त यो अलिकति नेतिको विषयमा बताइदिनु न आज, किन अहिलेको धेरैमा चाहिँ यो जलनेति चाहिँ साह्रै नै लाभकारी देखियो क्या। किन कोरोना सर्ने नै हामी नाकबाट रहेछ बढी, नाकबाट सरेर घाँटीमा गएर बस्ने, घाँटीमा बसेकोलाई चाहिँ हटाउनु चाहिँ त्यो नेति, जलनेति चाहिँ उपयोगी हो।
हो,
हामीले उहिलेदेखि गरेको, यत्रो कोरोना लागिसक्दा पनि जनताले यो कुरो सुने पनि लागू गरेको छैन क्या। तपाईँ अलिकति यसको महत्त्व बताइदिनुहोस् न।
अब म पवित्र आत्माहरूमा कोटि कोटि प्रणाम गर्दै यो आजको समयमा जुन कोरोना भन्ने रोग हाम्रो कान कानमा गुन्जिरहेको छ, त्यति मात्र होइन, हामीले मोबाइल जतिखेर सुन्दा पनि कोरोनाको कुरा आउँछ, झन् त्यसले बिमारी बनाउँछ। मोबाइलमा त यस समय गायत्री मन्त्र राखिदिने थियो, वेदका मन्त्रहरू राखिदिने थियो कि नेपालका प्रशासकहरू विज्ञ हुनु पर्यो। एउटा कुरो आज हजुरले कतिपटक कोरोना रोग कानमा लागेर सुनियो होला, हर समय मोबाइलमा आउँछ कोरोनाको सन्देश आउँछ।
कोरोना
मेरो विचारले यो बेठिक छ।
ठिक छ,
यसमा कुनै एउटा कोड दिएर मन्त्र उच्चारण हुनुपर्छ। यदि नेपाल गभर्मेन्टले यदि काम गर्न सक्छ भने यस्तो खालको काम गर्नु पर्यो कि प्रत्येक नेपालीको मोबाइलमा ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टि वरदनम उर्वारुकमिव बन्धनान् मृत्युर्मूर्छिये मामृतात् मन्त्र बजाइदियोस्।
पुष्टि मन्त्र बजाइदियोस्, कोरोना आउँछ, आउँदैन आउँदैन, हिम्मत हो त
अरे यार कोरोना आउँछ आउँछ ल भन्नुहोस्, निश्चित कुरा हो नि। यहाँ त अब भनौँ मन्त्रज्ञ पनि हुनुहुन्छ, यज्ञ पनि गर्नुहुन्छ, यज्ञकर्ता पनि हुनुहुन्छ भने मोबाइलमा ओम त्र्यम्बकम, अरे मोबाइलमा ओम भूर भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् राख्देऊ त कोरोना आउँदैन।
हजुर हजुर।
यो नेपाल त वेदको, संस्कृतिको, मन्त्रको देश हो। तर आज के भने यहाँको म भन्दैछु, जब कोरोना लाग्यो भने नेपालका विज्ञहरूले, भाषाविदहरूले, मन्त्रज्ञहरूले, योगीहरूले यो सोच्नु पर्यो कि यो रोगसँग लड्न सक्ने पावर के हो भन्दाखेरि मन्त्र शक्ति हो,
अब यो हजुर, ज्ञान शक्ति, ज्ञान शक्ति
ध्यान शक्ति हो, ज्ञान शक्ति हो, मनोबल हो, बुद्धिबल हो, चित्तबल हो, अहंकार बल पनि हो कि अहंकार हे कोरोना त भाग भनेपछि भाग्छ, है कि नै? तर पनि म अहिले पनि राम्रोसँग भन्दैछु कि कोही पनि नेपाली कोरोनादेखि डराएका छैनन्। मेरो नजरमा हजुर डराउनु भएको छैन, म पनि डराएको छैन।
अझै नडराउने उपाय बताइदिनुहोस् न, यो अलि नेतिको यो एक अभ्यास अलिक बताइदिनुहोस् न, अलिक डर
अब म हजुरहरूलाई भन्छु कोरोनाबाट बच्ने तरिका के हो।
हो त्यो चाहिँ बताइदिनु मान्छेलाई। ल
जति पवित्र आत्माहरूले श्रवण गरिरहनु भएको छ, फेरि पनि म यहाँहरूलाई पुनः नमस्कार गर्दै भन्दछु, बिहान ब्रह्म मुहुर्त सूर्य उदय हुनुभन्दा अगाडि उठ्नुपर्छ।
उठ्नु पर्यो,
जुन समयमा उठ्नाले रोग कदापि लाग्दैन।
लाग्दैन।
बिहानको समयमा त्यहाँ चाहिँ अमृतमय समय हुन्छ, जुन समयमा उठ्नाले रोग स्वतः नै भागेर जान्छ। एउटा रोगलाई हटाउने कुरा के हो? ब्रह्म मुहुर्तमा उठ्नु।
ब्रह्म मुहुर्तमा उठ्ने,
3 बजेदेखि लिएर 6 बजेभित्र उठिसक्नु पर्यो र त्यो समयमा उठेर त्यो साधकले सर्वप्रथम मन्त्र जप गर्नु पर्यो।
जप्नु गर्नु पर्यो,
मन्त्र जप्नै पर्छ, प्रत्येक नेपालीले मन्त्र जप्नु पर्दैछ।
जप गर्नुपर्छ।
यदि हजुरहरूलाई हामी सबैले मन्त्रै धारणा गरेको छौँ र आज म एउटा मन्त्र यहाँ दिन चाहन्छु, त्यो मन्त्र हो भगवान शिवको, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जपौँ।
शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
यस्ता कोरोना ल्याउने पनि त्यही शिव हो, त्यही शक्ति हो, यसमा कोही शङ्का छैन, किनकि प्रकृतिका मालिक त शिव शक्ति हुन्। त्यही शिवले यो ल्यायो र त्यही शिवलाई ध्यान गर्नुहोस् र त्यही शिवले त्यो कोरोना अन्त पठाउँछ।
अब जस्तो शिव स्वरोदयको जुन एउटा प्रसङ्ग छ नि, अब स्वरको जुन हाम्रो जुन स्वर चल्छ हाम्रो बिहान उठ्ने बित्तिकै र उठ्ने बित्तिकै जस्तो शुक्ल पक्षको प्रारम्भमा के चाहिँ दायाँ बायाँबाट दायाँ नाडीबाट चल्छ, कृष्ण पक्षको प्रारम्भमा बायाँ नाडीबाट चल्छ। त्यसमा एउटा संस्कृतमा एउटा राम्रो श्लोक रहेछ हैन, के अरे यो आदौ चन्द्र सीते पक्षी भास्करस्तु सीते तरे प्रतिपत्तो दिनान यात्रु स्त्रीणी त्रिणी क्रमोदय। अर्थात् शुक्ल पक्षको नेपालीमा चाहिँ के भने शुक्ल पक्षको प्रारम्भका 3 दिन चाहिँ तपाईँको बायाँ नाडीबाट श्वास चल्छ भने कृष्ण पक्षको प्रारम्भको 3 दिन चाहिँ प्रथम चाहिँ तपाईँको दायाँ नाडीबाट स्वर चल्छ र प्रत्येक एक एक घन्टामा भनौँ न अढाई अढाई घडीमा चाहिँ स्वर परिवर्तन चाहिँ चन्द्रमाको कारणले भइरहेको हुन्छ भन्छ।
त्यसलाई नेपालीमा पनि भन्नु।
अब यो शिव स्वरोदयको कुरोलाई पनि अब यो कोरोना महामारीबाट बच्नको लागि चाहिँ उपयोग गर्ने कसरी त भारत
धेरै राम्रो प्रश्न। यो पहिला योगीहरूले यही काम गर्थे। भगवान श्री रामले यही स्वर ज्ञानद्वारा रावणमाथि विजय गरेका थिए भने यो स्वर ज्ञान यदि आज हामीमा भयो भने कुनै पनि रोग र कुनै पनि शत्रुले हामीलाई डस्न सक्दैन।
विजय गर्छ सक्दैन।
अब म भन्छु स्वरो ज्ञानको बारेमा, यहाँले राम्रो कुरा गरिबक्सेको छ।
स्वर्ग
अब यो जलनेतिहरूको कुरा पनि राख्छु। अब म यहाँलाई के भन्छु भन्दाखेरि बिहान उठौँ र अब यहाँले चाहिँ अब शुक्ल पक्ष र कृष्ण पक्षलाई लिनुभएको छ
कृष्ण पक्ष होइन, तिथि त्यही चल्दैन, महिनामा त एउटा शुक्ल पक्ष तिथि
तिथि। तर हामी योगीहरूले भन्दाखेरि बिहानको ठिक्क सूर्योदय हुँदाखेरि यो दाहिने नाकबाट श्वास प्रश्वास चल्दैछ, यहाँबाट श्वास प्रश्वास चल्दैछ र यसलाई यौगिक भाषामा भन्दाखेरि पिङ्गला नाडी भनिन्छ।
हुन्छ
र यो जुन हाम्रो श्वास प्रश्वास चलिरहेको छ यो आकाशका सूर्यदेवसँग सम्बन्धित छ।
हो। प्राणै अर्क भन्छ नि, प्राणको स्रोत नै सूर्य हुन् भन्छ भनेको होइन, प्राणका स्रोत नै सूर्य हो भने सूर्यसँगै सम्बन्धित छ यो।
अब जो सूर्यदेवसँग यो सम्बन्धित हाम्रो दायाँ स्वर छ, पिङ्गला नाडी छ।
न
प्राय बिहान सूर्योदय हुने साथै स्वस्थ मानिसको पिङ्गला नाडीबाट श्वास प्रश्वास चल्छ। त्यो कति समयसम्म चल्छ भन्दाखेरि 2.5 घन्टासम्म पिङ्गला नाडीबाट श्वास प्रश्वास चल्दछ, 2.5 घन्टासम्म। र यो बन्द हुन्छ। फेरि यो बन्द भएपछि यसको ठ्याक्क विपरीत बायाँ स्वर देब्रे नाकबाट श्वास प्रश्वास चल्न सुरु हुन्छ हजुरको। र यो बायाँ स्वरलाई यौगिक भाषामा भन्दाखेरि इडा स्वर, भनेर भनिन्छ।
एउटा स्वर
र यो बायाँ स्वर चाहिँ चन्द्रमासँग सम्बन्धित छ, चन्द्रमासँग सम्बन्धित छ।
चन्द्रमासँग सम्बन्धित।
अब दुईटा स्वरको मैले यहाँ कुरा गरेँ, पिङ्गला नाडी, इडा नाडी, दाहिने स्वर र चन्द्र स्वर। यही स्वरबाट नै सम्पूर्ण कुराहरूको हामीलाई सिद्धि, रोग, व्याधहरू लाग्छ, अरू केही पनि होइन, यही स्वरबाट।
शरीरमा तापक्रमलाई सन्तुलन पनि त प्रकृतिले यो नाडीकै माध्यमबाट गरिरहेछन्,
निश्चित निश्चित। अब हजुरको के छ भने सूर्य स्वर चल्दाखेरि शरीरमा हिट, ऊर्जा, पावर निस्किन्छ, शक्ति निस्किन्छ। यदि हजुर हाम्रो शरीरमा सूर्य स्वर चल्यो भने कोरोना त कहाँ हो कहाँ सबै जहाँ आएको ती गरेर भागिहाल्छ।
भागिहाल्छ
हामी सबै नेपालीको त्यो सूर्य स्वर चल्यो भने सूर्य स्वर भन्नु भने आकाशको सूर्य नै हो, र त्यो सूर्य स्वर चलेको बेलामा कुनै पनि रोगले छुँदैन
आकाशको सूर्य। अब यसलाई सरल ढङ्गले त्यही त अब अभ्यासमा ल्याउन चाहिँ अलिकति सरल उपायहरू केही छन् कि?
छ। अब अर्को कुरो के छ भने चन्द्रस्वर।
चन्द्रस्वर
चन्द्रस्वर चल्दाखेरि शीतलता प्रदान हुन्छ र आलस्य आउँछ। हजुर हामीलाई कहिले कहिले के हुन्छ, आलस्य आउँछ। अब अहिले हामी दुई मूर्ति चलेको छौँ, एकजनाको सूर्यस्वर एकजनाको चन्द्रस्वर चलेको छ भने योग हुँदैन, किनकि सूर्य चन्द्र त मिल्दैन हैन।
हुँदैन,
यसले गर्दाखेरि चन्द्रस्वर चलेको अवस्थामा चाहिँ उसलाई के हुन्छ, शिथिलता बनाउँछ, काम गर्न पनि उसलाई चाहिँ आलस्य ल्याउँछ र यस्ता कोरोना सोरोना कुरा सुन्दा पनि उसलाई एक किसिमको डर लाग्छ।
डर लाग्छ,
सूर्यस्वर चलेको बेला त्यही अवस्थामा डर लाग्दैन।
डर लाग्दैन,
हेरिबक्छु हामीभित्र त्यस्तो प्राणको कला भइरहेको हुन्छ है।
प्राणको कुरा भनेको छ।
अब यहाँले भनेको जब 2.5 घन्टा यो चल्छ, इडा नाडी अथवा बायाँ स्वरबाट श्वास प्रश्वास चल्दछ त केही समय 5 मिनटदेखि लिएर ज्यादा से ज्यादा 20 मिनटसम्म सुषुम्ना नामक नाडी चल्छ।
चल
सुषुम्ना, यो सुषुम्ना नाडी भनेको यो दुवै नाकबाट समरूपमा, दाहिनेबाट पनि र देब्रेबाट पनि समरूपमा जब श्वास प्रश्वास चल्छ त सुषुम्ना नाडी चल्छ। कति यहाँले त सुन्नुभएको छ सुषुम्ना नाडी के हो,
यो सुषुम्ना नाडीको चाहिँ मूलाधारदेखि सहस्राधारसम्म यसले सुषुम्ना नाडीले चाहिँ कसरी प्रभाव पार्छ?
बस अब यही कुरा भनौँ। अब अध्यात्मको प्रकाशको कुरो, हामीले अध्यात्मको खोज गर्छौँ, प्रभुको खोज गर्छौँ। अहिले दुर्गाको खोज भइरहेको छ, कसैले शिवको खोज गर्नुहुन्छ, कसैले दुर्गाको खोज गर्नुहुन्छ, कोही रामको खोज गर्नुहुन्छ, कोही भगवान श्री कृष्ण, कोही बुद्ध, कोही भनौँ अब अन्य अन्य आफ्ना आफ्ना धर्म अनुसारका मानिसहरूले खोज गरिरहेका छन्।
तर यो स्वर विज्ञान त जुनसुकै धर्मको लागि मान्छेको लागि पनि एकै प्रकारको हुन्छ नि, यो त बढी उपयोगी हुन्छ नि,
हो। अब यो स्वर विज्ञानमा जाँदाखेरि मात्र मनुष्य नलिउँ, सम्पूर्ण प्राणी, सम्पूर्ण प्राणीको स्वर कला एकै हुन्छ।
सम्पूर्ण प्राणी हो, एकै हुन्छ।
जस्तो मानवको हुन्छ त्यस्तै घोडाको हुन्छ, गाईको हुन्छ, हात्तीको हुन्छ, कुकुरको हुन्छ। जति पनि श्वास प्रश्वास चल्ने प्राणीहरूको स्वर विज्ञान अब मानवकै किसिमले चल्छ चाहिँ होइन। मानवको त्यसरी चल्छ भने अरूको समयको जो दूरी छ अलग किसिमले चल्छ।
दुईसम्म
एउटा कुरा यो भयो भने अर्को कुरो म कतातिर गइरहेको थिएँ भन्दाखेरि अब सुषुम्ना नाडीतिर गइरहेको थिएँ।
सुषुम्ना नाडी गर्छ,
अब जो व्यक्तिको सुषुम्ना नाडी चलिरहेको छ यसलाई भनिन्छ मध्येश्वर। सुषुम्ना नाडीलाई के भनिन्छ?
मध्यस्वर
मध्येश्वर, बिचको स्वर। यो मध्येश्वर कसरी चल्छ भन्दाखेरि हजुरको यो दाहिने नाकबाट श्वास प्रश्वास चल्दाखेरि यहाँबाट यसरी चलेर तल मूलाधार चक्र भन्ने हुन्छ, गुदा स्थानसम्म पुग्छ। यो स्वस्थ मानिसको, जसको स्वस्थ शरीर छ, यो मूलाधार चक्रसम्म पुग्छ र फेरि यो बन्द हुन्छ। एवं रीतले यो इडा नाडीबाट पनि मूलाधार चक्रसम्म जान्छ स्वस्थ मानिसको। कहिले कहिले त्यस्तो योग हुन्छ, यो दुईटाको बीचमा, पिङ्गला इडाको बीचमा सुषुम्ना नामक नाडी छ। यसलाई ब्रह्म नाडी पनि भनिन्छ, यसलाई अग्निस्वर पनि भनिन्छ। जस्तो यसलाई सूर्यस्वर, चन्द्रस्वर, बीचमा रहेकोलाई भनिन्छ अग्निस्वर।
अग्निस्वर
अग्निस्वर भनेको सरस्वती, इडा भनेको गङ्गा, पिङ्गला भनेको यमुना। यो हामीलाई सबैलाई थाहा छ कि बिहान उठेर गङ्गा यमुना सरस्वती भन्ने हाम्रो चलन छ। बिहान उठेर गङ्गा यमुना सरस्वती भनेको, गङ्गा भनेको देब्रे नाकलाई गङ्गा भनिन्छ भने दाहिने नाकबाट श्वास प्रश्वास चल्नुलाई यमुना भनिन्छ र यो दुईको बीचबाट मध्यस्वर चल्नुलाई सरस्वती अथवा अग्निस्वर भनिन्छ।
अग्निस्वर। अब यो स्वर विज्ञानकै आधारमा जस्तो ज्वरो आउँदाखेरि पनि ज्वरोलाई नियन्त्रण गर्ने पनि स्वर परिवर्तन गराएर पनि ज्वरोलाई घटाउने चलन छ।
अब त्यस्तै किसिमको अब अहिलेको त फोक्सो भन्नुहोस्, कोरोनाले प्रहार गर्ने त फोक्सोलाई हो। अब फोक्सोलाई मजबुत बनाएर पनि लाने कुरोमा पनि अब स्वर विज्ञानलाई उपयोग गरिन सक्दाखेरि कस्तो परिणाम आउला?
अब म यहाँ यो भन्दाखेरि चाहिँ अलिकति साधना सिकाउनु पर्छ होइन, म अलिकति साधनातिर जाउँ है त।
साधन सिकाउनु
जस्तो आज अत्यधिक मानवहरूलाई नाडी शोधन भन्ने कुरा हामी सबै परिचित छौँ। नाडी शोधन, नाडी शोधनको बारेमा कुरा गर्दाखेरि सम्पूर्ण योगीहरूले वास्तविक शास्त्रीय ज्ञान अनुसार भन्ने हो भने एउटै विधि हुन्छ, दोस्रो विधि हुन सक्दैन।
नाडी शोधन,
एउटै विधिबाट चाहिँ नाडी शोधनको क्रिया हुन्छ। र यो नाडी शोधनको क्रिया गर्दाखेरि अब यो बडीमा रहेका चाहिँ हाम्रो शरीरमा 3.5 करोड नाडीहरू छन् भनेर श्रीमद् देवी भागवतमा म आज मात्र पढेर आएको, अहिले मात्र पढेर आउँदैछ। श्रीमद् देवी भागवतमा 3.5 करोड हाम्रो शरीरमा नाडीहरू छन्।
नाडीहरू छन्,
यता हामी योग दर्शनतिर जाने, अर्को योगले के भन्छ भने 72,000 नाडी भन्छ हैन।
बत्ती नाडी छन्,
अब श्रीमद् देवी भागवतले के भन्यो भन्दाखेरि
अझ सूक्ष्म सूक्ष्म बतायो।
सूक्ष्म बतायो, अत्यन्त सूक्ष्ममा गयो र 3.5 करोड हाम्रो शरीरमा नाडीहरू छन्।
नाडीहरू छन्,
ती नाडीहरू मध्येमा यहाँ तीनवटा नाडीको नाम मैले उल्लेख गरिसकेको छु। इडा,
इडा पिङ्गला सुषुम्ना, पिङ्गला सुषुम्ना।
पिङ्गला, सुषुम्ना, तीनटा नाडी। यो तीनटा नाडीलाई हामीले राम्रोसँग बुझ्नु पर्दैछ। यदि यो तीनटा नाडीलाई हामीले राम्रोसँग बुझेको अवस्थामा कुनै पनि रोगले छुँदैन, कुनै पनि व्याधले छुँदैन, कुनै पनि अकाल मृत्युले छुँदैन, कुनै पनि आफूप्रति आउने आक्रमण व्याघ्रहरू हुन्छ नि, जनावरहरू, त्यसले पनि छुन सक्दैन।
धन्यवाद महाराज, आज हामीले लामो कुराकानी गऱ्यौँ। यो कोरोनाको महामारीका बेलामा अब योग, प्राकृतिक चिकित्सा र अरू पनि हाम्रा जुन प्राणायामहरू छन्, ध्यानका कुरोहरू छन्, यी कुरोहरूलाई उपयोगमा ल्याएर कसरी यो महामारीबाट बच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने कुरो आजको मूल चिन्ता हो। र नेपालमा चाहिँ आदि युगदेखि नै अब योगको भूमि हो नेपाल, गुरु गोरखनाथको भूमि हो नेपाल, पशुपतिनाथको भूमि हो नेपाल, जहाँबाट शिव स्वरोदयको पनि उत्पत्ति भएको छ। यस्तो ठाउँबाट पनि भएका हाम्रा कुरोलाई पनि अहिले यो कोरोना महामारीको बेला हामीले त्यति प्रचारमा ल्याउन नसकेको बेला आज हामीले महात्मा सुशीलजीलाई ल्याएर यो छलफल गरायौँ। र यी नै कुरोहरूलाई हामीसँग भएका विधिहरूलाई हामीले उपयोग गर्न सक्दाखेरि, ईश्वर र प्रकृतिको एउटा छत्र छायामा हामी जान सक्दाखेरि हामीले यो कोरोना महामारी लगायतका भोलिका दिनमा पनि आउन सक्ने यो महामारीबाट हामी बच्न सक्छौँ, बचाउन सक्छौँ। र हामीसँगै भएका जस्तो आयुर्वेदका अहिले त अस्पतालहरू छन्, यी आयुर्वेदका विधिहरूलाई, आयुर्वेदका हाम्रा औषधिहरूलाई पनि प्रचारमा ल्याउने काममा सरकारले पनि दिनदिनै अलिकति बढी महत्त्व दियोस् भन्ने हामीलाई पनि अनुभव भइरहेको कुरो हो। साथै योगीहरूलाई पनि, जो योगीहरू आफ्नो प्राकृतिक चिकित्सा मार्फत यत्रो जनतालाई सेवा दिइरहनु भएको छ, अझ बढी के भनेदेखि जनस्तरमा पुग्दै स्थानीय तहलाई पनि घचघचाउँदै हरेक स्थानीय निकायमा पनि यो प्राकृतिक चिकित्सा र योग र ध्यानलाई पुर्याउँदै अबको दिनमा हामीले कोरोना महामारीबाट विजय पाउन सकौँ। यति भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
हरिओम।